पेट्रोलियममा मूल्यवृद्धिको संकेत, आयल निगमले बढाउँदै ट्यांकर भाडा। लुम्बिनी राजनीतिकमा फेरि तरङ्गित, लोसपाको समर्थनमा सरकार बलियो। काममा ढिलाइ, गौतम बुद्ध रङ्गशालाको करोडौं रुपियाँ फ्रिज। गोसाइकुण्डमा डुबेर दुईजना बेपत्ता, खोजी जारी। खोलाको 81 बढेको बहावले 5 जना फसे, उद्धार सम्पन्न। स्पेनलाई पेनाल्टीमा हराउँदै इङ्ल्यान्डको ऐतिहासिक उपाधि जित। तराई सुक्खा, पहाडमा वर्षा, आगामी 24 घण्टामा अझै वर्षाको पूर्वानुमान। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। नेपाल आयल निगमले उपभोक्तामाथि भार थपिने गरी पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करको भाडा बढाउने तयारी गरेको छ। आयल निगमले उपभोक्ता हित विपरीत ट्याङ्करको भाडा बढाउने तयारी अगाडि बढाएको हो। विगतको विभिन्न सुझाव समितिले ट्याङ्करको भाडा महँगो भएकाले घटाउन दिएको सुझाव विपरीत निगमले भाडा वृद्धि गर्न लागेको हो। निगमले ट्याङ्करको ढुवानी भाडा बढायो भने यसको सिधा प्रभाव उपभोक्तामाथि पर्छ, किनकि यसरी भाडा बढाई उपभोक्ताले खरिद गर्ने पेट्रोलियम पदार्थको मूल्यमा जोड्ने गरिन्छ। निगम प्रवक्ता मनोज ठाकुरले भाडा बढाउने विषयमा छलफल भएको तर निर्णय भई नसकेको बताएका छन्। लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा बसेका लोकतान्त्रिक समाजवादी पार्टी लोसपा एक महिना नहुँदै सरकारमा सहभागी भएका छन्। गत वर्ष साउनमा गठन भएको वर्तमान प्रदेश सरकारलाई विश्वासको मत दिएको लोसपाले गत असार 17 गते प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। तर एक महिना नबित्दै लोसपाले आइतबार प्रदेश सरकारलाई समर्थन गरेको भन्दै प्रदेशसभा सचिवालयमा पत्र बुझाएको छ भने सन्तोष कुमार पाण्डेलाई खेलकुद मन्त्री नियुक्त गरेको छ। चितवनको भरतपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि गत आर्थिक वर्षमा विनियोजन भएको 10.5 करोड रकम फ्रिज भएको छ। रङ्गशाला निर्माणको जिम्मा लिएको हिमालयन कालिन्चोक बीभीआर जेभीले समयमा नै कामको गति बढाउन नसक्दा रङ्गशालाका लागि संघीय सरकारले गत आर्थिक वर्ष 25 करोड रकम रङ्गशाला निर्माणका लागि विनियोजन गरेकोमा 17 करोड 65 लाख मात्रै खर्च भएको छ। यस्तै बागमती प्रदेश सरकारले 10 करोड रकम विनियोजन गरेकोमा 6 करोड 80 लाख मात्रै काम भएको छ। गोसाइकुण्डमा स्नानको क्रममा आइतबार दुईजना तीर्थालु बेपत्ता भएका छन्। जिल्ला प्रहरी प्रमुख हेमबहादुर शाहीका अनुसार बेपत्ता हुनेमा मोरङ जिल्ला विराटनगरका करिब 28 वर्षीय सुजन ढकाल र मोरङ बेलबारीका मनोज नेउपाने रहेका छन्। गहिरो ठाउँमा स्नान गर्न कुण्डमा पसेका कारण डुबेको हुन सक्ने आकलन गरिएको छ। बेपत्ताको खोजीका लागि नेपाली सेना, श्रीनाथ गण, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका अधिकृत तथा जवानलाई आइतबार नै गोसाइकुण्ड पठाइसकेको छ। काठमाडौँको सुन्दरीजलमा बोलबम नुहाउने क्रममा खोलामा फसेका 5 जनाको उद्धार भएको छ। करिब 2:20 बजे गोकर्णेश्वर नगरपालिका 1 स्थित सुन्दरीमाई मन्दिर नजिकै 4 जना भारतीय नागरिक र 1 जना नेपाली फसेका थिए। बोलबम नुहाइरहेको बेलामा खोलाको बहाव 81 बढेर उनीहरू बीचमै फसेका थिए। सेनाको चन्दननाथ गणबाट खटिएको टोली र अन्य सुरक्षा निकाय सहयोगमा उनीहरूको उद्धार गरिएको हो। इङ्ल्यान्डले महिला युरोप फुटबल 2025 को उपाधि जितेको छ। गए राति भएको फाइनलमा स्पेनलाई पेनाल्टी सुटआउटमा 3-1ले पराजित गर्दै इङ्ल्यान्ड युरोपियन च्याम्पियन बनेको हो। निर्धारित 10 मिनेट र अतिरिक्त समयको खेल 1-1 को बराबरीमा सकिएपछि खेल टाई ब्रेकरमा पुगेको थियो। टाई ब्रेकरमा स्पेनको दुई प्रहार इङ्ल्यान्ड गोलरक्षक हाना ह्याम्पटनले बचाइन्। आज बिहानदेखि काठमाडौँ लगायत विभिन्न क्षेत्रमा वर्षा भइरहेको छ। केही ठाउँमा भारी वर्षा मापन भएको छ भने धेरै ठाउँमा भारी वर्षाको नजिक मध्यम वर्षा भएको छ, तर तराई क्षेत्रमा अझै वर्षा भएको छैन। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद डेभिड ढकालले हाल देशभर साधारणतया बदलिरहने जानकारी दिएका छन्। उनका अनुसार तराईका उत्तरी भूभागमा थोरै वर्षा भएको छ। दक्षिण क्षेत्रमा पनि हल्का पानी परेको तर पर्याप्त नभएको बताए। अहिलेको प्रणाली यति ठूलो नरहेको पनि उनले बताए। अहिले बागमती प्रदेश र गण्डकी प्रदेशका धेरै स्थानहरूमा, कोशी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानहरूमा तथा मध्य प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।